हेलो फ्रेन्ड, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानल टेक्निकल नेपालमा। र आज फेरि म तपाईहरुसँग आज एउटा अर्को भिडियो लिएर आइसकेको छु। आशा छ तपाईहरुलाई यो भिडियो मनपर्छ। र सुरु गर्नुभन्दा पहिले म तपाईहरुलाई जानकारी गराउन चाहन्छु, जसले पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन कृपया सब्स्क्राइब गर्नु हार्दिक अनुरोध गर्दछु। र सब्स्क्राइब गर्दै लगत्तै साइडमा आउने बेल आइकनलाई पनि अन गर्न नभुल्नुहोला। र आजको भिडियो तपाईहरुको लागि विशेष युट्युबरहरूको लागि हो, यानि कि नयाँ युट्युबरहरूको लागि। तपाईहरुको युट्युब भिडियोहरुमा कुनै पनि भिडियोहरुमा तपाईले हेर्न सक्नुहुन्छ, अन्तिममा एन्ड स्क्रिन लागेको हुन्छ, यानि कि हेर्नुहोस् यस्तो भिडियोको अन्तिममा हेर्न सक्नुहुन्छ तपाईले यस्तो हेर्नुहोस्, यहाँ हेर्नुहोस् यसरी लागेको हुन्छ, तपाईले हेर्न सक्नुहुन्छ। यानि कि यसरी तपाईले पनि आफ्नो भिडियोमा लाउन सक्नुहुन्छ एन्ड स्क्रिनको मार्फत। त्यसको लागि तपाईहरुले मोबाइलको ब्राउजरमा जानुपर्ने हुन्छ। ब्राउजरमा यदि मोबाइलबाट हुनुहुन्छ ब्राउजरमा जानुहोस्, कम्प्युटरमा हुनुहुन्छ भने कम्प्युटरमा आफ्नो कुनै पनि ब्राउजरको युज गर्नुहोस्। र यति गरेपछि तपाईहरुको यो डेस्कटप भर्जनमा हुनुपर्छ। डेस्कटप अन गर्नुहोस्। तपाईले यहाँ हेर्नुहोस्, यहाँ हुन्छ रिक्वेस्ट डेस्कटप साइट भन्ने, यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। र यति आइसक्यो तपाईले यहाँ माथि आफ्नो लोगो हेर्नुभयो, यानि कि आफ्नो साइन इन गर्नु भएको छ, आफ्नो गर्नुभएको छ भने आफ्नो युट्युब च्यानल युट्युब एकाउन्टलाई त्यसमा साइन इन गर्नुहोस्। र गरेर तपाईले त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेर तपाईले यहाँ अप्सन चुज गर्नुपर्ने हुन्छ, त्यो चाहिँ क्रिएट स्टुडियो हो, त्यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नुहोस्। र यो फ्रेन्ड यहाँ हाम्रो डाइरेक्ट ड्यासबोर्डमा गयो। ड्यासबोर्डमा यानि कि हाम्रो यहाँ भिडियोहरू छ, भिडियोहरूमा तपाईले जुनसुकै भिडियोमा पनि तपाईले त्यो लाउन सक्नुहुन्छ। र म तपाईलाई एउटा भिडियोमा लगाएर देखाउँछु तपाईहरूलाई। हेर्नुहोस्, माथिको भिडियोमा हेर्छु, हेर्नु माथिको भिडियोमा तपाईले लाउनलाई तपाईले एडिटमा भन्ने क्लिक गर्नुपर्छ। एडिट हेर्नुहोस्, यहाँ एडिटमा तपाईले क्लिक गर्नुहोस्। र एडिटमा क्लिक गरेपछि तपाईहरुको ठाउँमा यस्तो खालको हेर्नुहोस्, यस्तो खालको यहाँ यस्तो खालको आयो। र तपाईले सबैभन्दा माथि हेर्न सक्नुभयो info setting, audio, end screen, card, subtitle, यानि कि तपाईले इन स्क्रिन एन्ड एनोटेसनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईहरुको ठाउँमा यस्तो खालको हेर्नुहोस्। र यति आइसकेपछि तपाईहरुले यहाँ हेर्नुपर्ने हुन्छ view use template import video, यानि कि तपाईले यहाँ सबैभन्दा सुरुमा युज टेम्प्लेटमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यसमा डिजाइन चेन्ज गर्नु, डिजाइन छान्नुपर्ने हुन्छ यसमा। र हेर्नुहोस् फ्रेन्ड, यहाँ तपाईले कस्तो खालको हाल्नु मन छ, यानि कि हेर्नुहोस्, यहाँ हेर्नुहोस्, तपाईले हेर्नुहोस्, यानि कि यो चाहिँ तपाईको एउटा भिडियो हो। र यो साइडमा गोलो हेर्नुभयो, यो चाहिँ आफ्नो च्यानलको लोगो हुन्छ, त्यो आफ्नो डाइरेक्ट सब्सक्राइबको ठाउँमा जानेछ त्यो। हेर्नुहोस् फ्रेन्ड, यो तपाईले हेर्नु हुँदैछ कालो कालो ठाउँ चाहिँ तपाईको भिडियोको लागि हो। दुईटा भिडियो जतिवटा त्यो बक्स छ त्यतिवटा भिडियो हाल्न सक्नुहुन्छ। यानि कि यहाँ चारवटा छ, हेर्नुहोस्, यो चारवटा छ, यसमा चारवटा भिडियो हाल्न सक्नुहुन्छ। र यसमा गोलो छैन, एउटा गोलो सर्कल छैन, त्यो तपाईले यानि कि आफ्नो च्यानलको सब्सक्राइब बटन हाल्न सक्नुहुन्न। र म तपाईलाई एउटा लिएर देखाउँछु। ल, एउटा म चुज गर्छु यो। तपाईले यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईले यहाँ सेलेक्ट बटनमा क्लिक गर्नुपर्ने हुन्छ। सरी फ्रेन्ड, यसमा मैले सबभन्दा सुरुमै लगाएको छु र म अर्को भिडियोमा लगाएर देखाउँछु, किनभने यसमा मैले लगाइसकेको छु। र अर्को भिडियोमा म तपाईलाई लगाएर देखाउँछु। र म यसमा क्लिक गर्छु, एउटा भिडियो कुनै भिडियोमा क्लिक गर्छु, अर्को नयाँमा जुन चाहिँ पहिलेकोमा मैले लगाइसकेको छु। तपाईले फेरि त्यसै गर्नुपर्ने हुन्छ। अर्को भिडियोमा पनि लाउनलाई तपाईले फेरि एन्ड स्क्रिनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले फेरि युज टेम्प्लेटमा क्लिक गर्नुपर्ने हुन्छ, यसमा क्लिक गर्नुहोस्। र तपाईले यसरी तपाईको रिक्वायर्ड अनुसार तपाईले यसमा चुज गर्नुपर्ने हुन्छ। आफ्नो कुन मनपर्छ तपाईलाई त्यही तपाईले क्लिक गर्नुहोस्। म तपाईलाई एउटा लिएर देखाउँछु। क्लिक गर्नुहोस् र सेलेक्टमा क्लिक गर्नुहोस्। र हेर्नुहोस् फ्रेन्ड, यस्तो खालको हेर्नुहोस् साइडमा यो तिनवटा आयो, यानि कि तपाईले हेर्नु भिडियो यानि कि दुईवटा अप्सन हेर्नु हेर्नु यहाँ एउटा माथि सब्सक्राइब, यानि कि हाम्रो आफ्नो च्यानलको सब्सक्राइब यो छँदैछ टेक्निकल नेपाल मेरो च्यानलको। र भिडियो लाउनको लागि मैले यहाँ क्लिक गर्नुहोस्, यहाँ साइडमा हेर्नुहोस्, साइडमा यता एउटा पेनको छ अप्सन, त्यसमा तपाईँले क्लिक गर्नुहोस्। दोस्रोमा यसमा म क्लिक गरेपछि तपाईँले यहाँ हेर्नुहोस् डाइरेक्ट भिडियोको अप्सन आयो। हेर्नुहोस् भिडियोको तपाईँले यसमा जुनसुकै आफ्नो च्यानलमा भएको भिडियो लाउन सक्नुहुन्छ। त्यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नुहोस् अनि सेभमा क्लिक गर्नुहोस्। हेर्नुहोस् friend, how to change messenger ringtone यानि कि यो आइसक्यो। फेरि म बिचमा हेर्नुहोस् भिडियो अनएभाइलेबल छ, यसमा म फेरि क्लिक गर्छु यसमा र म यसमा एउटा भिडियो लाउँदैछु। फेरि म यसमा तपाईँलाई एउटा how to take selfie भन्ने म यसमा यो भिडियो लाउँछु अर्को। हेर्नुहोस् यहाँ आउँछ आउँदैन हेर्नुहोस् तपाईँले। हेर्नुहोस् friend, how to change messenger ringtone यानि कि यो आयो, अथवा how to take selfie with celebrity यानि कि यो दुईवटा हामीले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् दुईवटा, हेर्नुहोस् यसको तपाईँले यो सार्न पनि सक्नुहुन्छ। त्यसको तपाईँले यसरी यो यताउता गरेर सार्न पनि सक्नुहुन्छ हो। यसरी तपाईँले आफ्नो स्क्रिनमा तपाईँले लाउन सक्नुहुन्छ। र तपाईँले तल हेर्न सक्नुहुन्छ, यो हेर्नुहोस्, यो तपाईँले अन्तिममा कति सेकेन्डमा लाउन सक्नुहुन्छ त्यो पनि तपाईँले सक्नुहुन्छ। यानि कि तपाईँले कति सेकेन्डमा लाउनु मन छ त्यो तपाईँको भरमा छ, तपाईँको उसमा छ, तपाईँले कतिको राख्नु मन छ त्यो तपाईँले यसरी सार्नु सक्नुहुन्छ। यसरी हेर्नुहोस् तिनटै यहाँ सार्नुहोस्, यानि कि सार्नुहोस्। र यदि तिनटै सारिसक्यो तपाईँले यो पनि सार्नुपर्ने हुन्छ। तपाईँले यसरी आफ्नो भिडियोलाई कति सेकेन्डसम्म, कति सेकेन्डदेखि चलाउनु मन छ त्यो तपाईँले यहाँबाट थाहा हुन्छ। र फेरि यति गरिसके तपाईँले माथि सेभमा बटनमा क्लिक गर्नुपर्छ। सेभ क्लिक गर्नुहोस् र सेभ भइसक्यो। अथवा तपाईँलाई म यो भिडियो चलाएर देखाउँछु र अन्तिममा आउँछ आउँदैन हेर्नुहोस्। यहाँ how to make Facebook पेजमा छ, म मेरो च्यानलमा गएर देखाउँछु तपाईँलाई यो भिडियो र तपाईँले इन स्क्रिन आउँछ आउँदैन त्यो तपाईँलाई म देखाउँछु। फ्रेन्ड, मेरो भिडियो कम तपाईँलाई मन परे मेरो भिडियोलाई कम्तीमा सेयर गरिदिनु होला, लाइक र सेयर गर्नु होला। र मैले यो हेर्नुहोस्, यो भिडियोमा मैले लगाएको थिएँ, फेरि म क्लिक गर्छु अब हेरौँ आउँछ आउँदैन। मैले अन्तिमतिर लगाएको थिएँ त्यो हेरौँ आउँछ आउँदैन। हेर्नुहोस् फ्रेन्ड, हेर्नुहोस् है, हेर्नुहोस् हेर्नुहोस् आइसक्यो। हेर्नुहोस् भने मैले लगाएको भिडियो यानि कि मैले आफूले लगाएको इन स्क्रिन आइसकेको छ हेर्नुहोस्। र तपाईँको यसमा कसैले क्लिक गर्यो भने त्यो भिडियो अन हुन्छ। यानि कि जस्तै यहाँ मैले यो बटन हेर्नुहोस्, यसमा क्लिक गरेँ भने डाइरेक्ट सब्सक्राइब र क्यान्सलको आउँछ यो मेरो च्यानलको। र हेर्न सक्नुहुन्छ यो यिनीहरूमा क्लिक गऱ्यो भने यो भिडियोहरू चल्न थाल्छ। यहाँ म देखाउँछु, एउटामा क्लिक गर्छु यानि कि अर्को चल्न थाल्यो अर्को भिडियो। यसरी तपाईँले आफ्नो भ्युज पनि बढाउन सक्नुहुन्छ र यसरी आफ्नो च्यानललाई कस्टमाइज पनि राम्रो तरिकाले गर्न सक्नुहुन्छ। र फ्रेन्ड, कस्तो लाग्यो मेरो भिडियो? आशा छ कि तपाईँलाई यो भिडियो मन पर्यो। मन परे लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र मेरो भिडियो जति सक्दो सेयर गरिदिनु होला। धन्यवाद। जय नेपाल।